मैले सरकारको नेतृत्व गरिरहँदा यी सवालहरूलाई गम्भीर रूपमा लिएर, तपाईहरुलाई स्मरण छ होला, 17 वर्षपछि पहिलो पटक देशका सबै सामुदायिक विद्यालयहरूमा शैक्षिक सत्र सुरु हुनु अघि नै पाठ्यपुस्तक पुर्याइएको थियो। शैक्षिक क्यालेन्डर लागू गरियो र सरकारले विश्वविद्यालय लगायत शैक्षिक संस्थामा मेरिटोक्रेसी स्थापित गर्ने जमर्को गरियो। यहाँहरूलाई थाहा छ, त्रिभुवन विश्वविद्यालयको एउटा समारोहमा मैले घोषणा गरेको थिएँ, अब विश्वविद्यालयहरूमा मेरिटोक्रेसीको आधारमा नै पदाधिकारीहरूको चयन गरिनेछ भनेर। त्यस्ता शैक्षिक प्रतिष्ठानमा प्रतिस्पर्धाका आधारमा पदाधिकारी नियुक्तिको प्रक्रिया सुरु पनि भयो। तर विडम्बना अहिले अलि अस्वाभाविक रूपमा नयाँ गठबन्धन बने पश्चात नयाँ सरकारले ती प्रयासहरूमाथि आक्रमण थालेको छ। सरकारको नेतृत्वले विश्वविद्यालयमाथि हस्तक्षेप बढाएको गुनासो प्राध्यापकहरू, शिक्षकहरूबाट आइ नै रहेको छ। मेरिटोक्रेसीबाट आएको शैक्षिक नेतृत्वको मानमर्दन गर्ने, शैक्षिक संस्थाहरूको नियमित प्रक्रिया रोक्ने, सुशासनका प्रयासहरूमाथि कुनै न कुनै रूपले आक्रमण गर्ने प्रयास भइ नै रहेको छ। यी सबै घटनाक्रमलाई मैले गम्भीरतापूर्वक हेरिरहेको छु। म यही मञ्चबाट भन्न पनि चाहन्छु, देशको शिक्षा क्षेत्रलाई कमजोर पार्ने यी गतिविधिहरू सह्य छैनन्। नेपाली जनता अब धेरै अगाडि बढी पनि सकेको छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रामा हामी सबैको बहस केन्द्रित हुन जरुरी छ। हामी सबैको प्रयास केन्द्रित हुन जरुरी छ। निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रयास गरे पनि अझै पनि यो सहरी क्षेत्र र एउटा वर्गका लागि नै पहुँचे के भन्ने गुनासो पनि छँदैछ। निजी विद्यालयहरूमा महँगो शुल्क तिर्नुपर्ने बाध्यताका कारण विपन्न वर्गका विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको गुनासो पनि आइ नै रहेको छ। निजी विद्यालयका शिक्षकहरू र कर्मचारीहरूको नियुक्ति, तलब र सेवा सुविधा, निजी विद्यालयको अनुमतिको प्रक्रिया, शुल्कको निर्धारण, छात्रवृत्तिको व्यवस्था, कम्पनी र गुठीमा दर्ता हुने जस्ता विषयहरू पनि यति बेला यस क्षेत्रमा बहसका विषय बनिरहेका छन्। नेपालले विश्व शिक्षा प्रणालीमा आफूलाई प्रस्तुत गर्ने समय आएको छ। अहिले शिक्षाको खोजीमा वर्षेनी अरबौं रुपियाँ विदेशी नै गरेको छ। यो लगानी स्वदेशमै रोक्न गुणस्तरीय र विश्वस्तरीय शिक्षा प्रणाली विकास गर्नुपर्दछ र मलाई विश्वास छ यस काममा तपाई निजी क्षेत्रबाट जसले पहल गर्नुभएको छ ठुलो योगदान तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। विदेशी नै पुँजी रोक्न पनि, प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्न पनि र स्वदेशमै रोजगारीको वातावरण बनाउने गरी अगाडि बढ्न पनि तपाईहरूको योगदानको निकै ठुलो महत्त्व मैले महसुस गरेको छु। विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्दै नेपाललाई शैक्षिक गन्तव्यको रूपमा स्थापित गर्ने धेरै ठुलो सम्भावना हामी कहाँ रहेको छ। त्यसका निम्ति व्यवस्थित अनुसन्धान, वैज्ञानिक नीति र सार्थक पहल आवश्यक छ। यो सम्मेलन, यो तेस्रो अन्तर्राष्ट्रिय सम्मेलनले यी मुद्दाहरूमा समेत विचार मन्थन गर्ने नै छ। त्यसका निम्ति तपाईहरूलाई म शुभकामना भन्न चाहन्छु। अन्त्यमा आगामी दिनमा नयाँ प्रविधि र अवधारणाहरूलाई आत्मसात गर्दै समग्र शिक्षा प्रणालीमा गुणात्मक सुधार ल्याउन, राष्ट्रिय र अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासहरूको आदान प्रदान गर्न, नीति निर्माणका लागि आधार तयार गर्न र नेपालको शिक्षा प्रणालीलाई प्रतिस्पर्धी बनाउन यस्ता सम्मेलनहरू अझ प्रभावकारी हुने भएकोले भविष्यमा समेत यस्ता सम्मेलनहरूको निरन्तरताको अपेक्षा गर्न चाहन्छु। कहिलेकाहीँ हामीलाई र अझ मलाई निजी क्षेत्रप्रति सकारात्मक सोच हो या होइन भनेर प्रश्न पनि साथीहरूले गर्नुहुन्छ। जति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेर हामी प्रतिस्पर्धाको यो नयाँ प्रणालीमा प्रवेश गर्यौँ, मैले निजी क्षेत्रको सहयोग र योगदान बिना शिक्षामा होस्, उद्योगमा होस्, व्यवसायमा होस्, देशले विकास सम्भव छैन। जुन देशहरूले धेरै विकास गरेका छन्, निजी क्षेत्रलाई सहयोग र विश्वासमा लिएर मात्रै गरेका छन्। निजी क्षेत्र भनेको चाहे अन्य व्यवसायमा होस्, शिक्षामा होस्, केही न केही प्रोफिट त उनीहरूले खोजेकै हुन्छन्। उद्योग व्यवसायीहरूले पनि, शिक्षामा काम लगानी गर्नेहरूले पनि। एउटा प्रसिद्ध भनाइ मैले सधैँ भन्ने गरेको छु, नाफा कमाउन दिने वातावरण बनाउने जिम्मेवारी सरकारको हो। निजी क्षेत्रलाई आकर्षित गर्नको लागि, उनीहरूको लगानी प्रवर्धन गर्नको निम्ति सरकारले आफ्नो पुरानो सोच र शैली बदल्नुपर्छ भन्ने मैले भन्दै आएको छु। आज तपाईँ निजी क्षेत्रको यो सम्मेलनमा पनि तपाईँहरू विश्वस्त रहनुहोस्। तपाईँहरूसँग सहकार्य नगरी शिक्षाका चुनौतीहरूको सामना गर्न सम्भव छैन भन्ने म विश्वास गर्छु।